राखिदिनु होला, राख्नै पर्छ। त्यो प्रश्न मेरो तर्फबाट तपाईँलाई उपहार हो। खुसीले गदगद हुन्छु र मिठाई पनि तयार गर्छु तपाईँहरूको लागि। ड्याम केयर काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। तपाईँको भविष्य उज्जवल छ। तपाईँले गडबडी गरेको छ भने चाहिँ तपाईँलाई सायद कसैले बचाउन सक्दैन। मेरो विचारमा तपाईँले गडबडी गरेको होइन, इनोसेन्टली काहीँ भुलचुक भए। एक्सन, एक्सन, फेरि पनि एक्सन, कामको एक्सन। अदालतको आदेश आइसकेको छ। तपाईँले भने जस्तै त्यो चियापानको वान अफ the निम्ताहरू म पनि थिएँ, मलाई पनि निम्ताइएको थियो। विविध कारणले म जान पाइनँ। मेरो आमाको मावली हो रवि लामिछानेजी, यसै पनि मेरो पारिवारिक हिसाबले पनि सरोकार छ। फेरि अहिले राजनीतिक रूपमा हामी कोलिएसन पार्टनर पनि छौँ, सत्तामा साझेदारी गरिरहेका छौँ सरकारमा। आज रवि लामिछानेजीको चिया नै खल्लो बनाउने गरी स्थापना दिवसकै दिन हलुवामा बालुवा जस्तो उहाँको लागि ज्यादै घातक र प्रत्युत्पादक काउन्टर प्रोडक्टिभ फैसला वा आदेश आउँछ कि भनेर रासोपाका साथीहरू मात्रै होइन, रवि लामिछानेजीका शुभचिन्तक, उहाँका इष्टमित्र, कार्यकर्ता, पार्टी पङ्क्तिका मान्छे पुरै आङ श्रिङ्ग गरेर बसेका थिए। उहाँलाई विगत अतीतले पनि झस्काउँछ, सपना हुरीले उडाएको छ, उनीहरूको मिठाई आज खेर गएको छ। जुन दिन अनुपम भट्टराईले अन्तरिम आदेश मागे, यिनीहरूको झुटो आशा के थियो भने श्रीमान न्यायाधीशज्यूले त्यही दिन रविजीलाई पदबाट मुक्त गर्ने आदेश दिनुहुनेछ। आज रविजीको तर्फबाट वकालतनामा चढाएका वकिलहरूको बहस सम्पूर्ण रूपमा टुङ्गिएन। नम्बर 1, अब जेसुकै होस्।